राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनमा सिक्किम सरकार लागि परेको छ। सम्माननीय मुख्यमन्त्रीले बार बार यही कुरा दोहोऱ्याउनु भएको छ र यहाँका स्थानीय अति आदरणीय जनसमुदायलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईहरूको पनि मनमा एउटा हुनुपर्छ कि गेलिङलाई कसरी चिनिन्छ भन्दाखेरि ज्ञानदिल धामले गर्दा चिनिन्छ। आज ज्ञानदेश दास गुरुजी नेपाली पोइट हुनुहुन्थ्यो। उहाँको पोइट मार्फत समाजमा सुधार गर्ने, सोसल रिफर्मेसनको लागि उहाँले धेरै काम गर्नुभयो अनि इक्वालिटी हुनुपर्छ समाजमा भन्ने यस विषयमा उहाँले जोड दिनुभयो। उहाँको कवितामा पनि उहाँले विशेष यही कुराहरूलाई लिनुभएको थियो। यही कुरा माध्यम यसको कविताको मार्फत उहाँले समाजमा सचेत गराउन चाहनुहुन्थ्यो र त्यसरी इक्वालिटी हुनुपर्छ समाजमा भन्ने उहाँको सोच थियो। र त्यस्ता व्यक्ति नेपालमै जन्म लिएता भए पनि दार्जिलिङमा आएर बसोबासो गरेर पछि गएर सिक्किमको हाम्रो गेलिङमै उहाँले आफूलाई त्याग्नुभयो र उहाँ उसको एउटा पवित्र धाममा आज छौँ। र अहिले हाम्रो चैतन्य दासज्यू जो हुनुहुन्छ गुरुजी, उहाँले अहिले हामीले सुन्दा हाम्रा अध्यक्ष महोदयले भन्नुहुन्थ्यो उहाँ अब यहाँ आएर आध्यात्मिक कुरोहरू, योग उहाँले सिकाउने अहिले हामीले सुन्यौँ। र यो कतिपय कुरोहरूले गर्दाखेरि अघि मैले उहाँ हाम्रो प्रेसिडेन्ट महोदयलाई भन्दै थिएँ, यो सब कुराहरू धार्मिक ग्रन्थमा शास्त्रमा जे लेखेको छ, कुरानमा होस् बाइबलमा होस् जेमा लेखेको छ, एउटा मलाई लाग्छ यो पुलिस एउटा आइपिसी र सिआरपिसी को कोड जस्तो लाग्छ, जसले यो अपराध गर्यो भने तँलाई यो दण्ड हुन्छ, तैँले यो चोरिस् भने तँलाई यो सेक्सन लाग्छ भन्ने चाहिँ यो ग्रन्थहरूले, धार्मिक पुस्तकहरूले हामीलाई बताउँछ। सो that अब हामी के हुन सक्छ भने हाम्रो समाजमा अपराध नियन्त्रण हुन्छ, क्राइम कन्ट्रोल हुन्छ। त्यसले गर्दाखेरि हाम्रो समाजबाट सुधार आउँछ र समाजमा सुधार आएपछि त्यो गाउँ, त्यो ठाउँ, त्यो जग्गा, त्यो राज्य, त्यो जिल्ला नै अर्को भएर जान्छ। त्यसले गर्दाखेरि यो कतिपय कुराहरू यो पनि छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो ठाउँलाई धार्मिक स्थल मात्रै नबनाएर हामीले पर्यटक स्थल बनाउनेमा जोडिनुपर्छ। जस्तै हाम्रो क्षेत्रमा भर्खरै मात्रै सम्माननीय मुख्यमन्त्री महोदयले पिकअप पार्क स्याङ्सन गर्नुभयो, अहिले अन्डर कन्स्ट्रक्सन छ। यो ठुलो प्रोजेक्ट हो। यसमा हाम्रो शिक्षित बेरोजगार भाइहरूले बहिनीहरूले त्यहाँनिर मौका पाउँछन् पछि गएर काम गर्ने, आफ्नै आँगनमा अवसरहरू आइसकेको छ। त्यसरी नै अब यो ज्ञानदिल धामलाई लैजाउँ, अनि त्यसरी हाम्रो पारी रक गार्डनलाई लैजाउँ, अनि भर्खरै मात्रै शिलान्यास गर्यो सिक्किमका मान्य राज्यपाल महोदयको बाहुलीबाट जोरथाङ नयाँ बजारको त्यो ठाउँमा सन्ध्या आरती गर्ने एउटा मन्दिर निर्माण हुन गइरहेको छ। र त्यसले गर्दाखेरि हाम्रोमा थुप्रै त्यस्तो जग्गाहरू सल्लाह गर्दै, जस्तै शक्तिपीठ जोरथाङमा छ, सन्ध्या आरती मन्दिर नयाँ बजारमा बनिन्छ, त्यसरी नै ज्ञानदिल धाम, त्यसरी नै दुर्बिन डाँडा, त्यसरी नै पिकअप पार्क। त्यसो गर्दाखेरि चाहिँ यहाँनिर रोपवेहरू पनि चल्छ। गर्दाखेरि गेलिङको नक्सा बदलिन्छ, तर त्यो नक्सा बदलिनु भन्दाखेरि पहिला हाम्रो यहाँको बासिन्दाहरूको मानसिकता बदलिनु पर्यो। मानसिकता बदलिनु पर्यो। हामी के हुनुपर्छ, युनाइट भयो भने, एक भयो भने यो ठाउँको विकास हुन्छ। टुटेर फुटेर कोही कता कोही कता के कुरा गर्दै हिँड्यो भने हुनेवाला केही पनि छैन।